लास्ट तल पर्ने भनेको त्यही हो, म स्वीकार्दिनँ।
दर्शकबिन, यत्रो सानो 9 वर्षको नानी छोडेर सन्तोष राई आखिरी एउटा केटी लिएर फरार भएको छ। 9 महिनाको बच्चा थियो, अहिले 1.5 वर्षको भएर हिँड्दैछ बच्चा, हिँड्नु मक्कै सक्छ। तर उहाँको बुवा सन्तोष राई फरार भइसकेपछि उहाँको श्रीमती यो भन्नु आएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँहरू चाहिँ धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1, कुन गाउँ हो?
शहीद भूमि एक छिन्ताङ सफाइदाब।
ए ल, ठ्याक्कै भन्नुहोस्, तपाईँको श्रीमान किन फरार भए, अर्को केटी लिएर, अर्काको श्रीमती लिएर फरार भएको कुरा छ, के हो कुरा?
होइन, उनीहरू अब एकै रात एकै दिन हराएको छ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, जसरी भए पनि अब छोरीहरूले खोजिरहेको छ, कन्ट्याक्टमा रहनु पर्यो, आउनु पर्यो। छोरीहरूले पनि बाबा के कहाँ छ के छ, न मरो न बाँचो भनेर अब उहाँहरूले खोजिरहेको छ नानीहरूले। जसरी भए पनि अब छोरीहरू सम्झेर कन्ट्याक्टमा आउनु रहनु पर्यो भन्ने म चाहिँ यही भन्छु।
तपाईँको नाम के हो?
मेरो नाम सानो मगर।
सानो मगर।
हजुर
अब यो बच्चा ट्याक्कै 9 महिनाको हुँदाखेरि उसको बुवाले अर्को श्रीमती टिपेर लगेको हो, सत्य हो?
हजुर, त्यो त म त सत्य नै हो भन्छु नि। अब
कसरी थाहा भयो त अर्काको श्रीमती लगेको भनेर?
होइन, उसको अब आनी बानी त्यो केटीको अब पहिले पनि मलाई थाहा थियो, तैँले यसरी किन गर्छस् यस्तो, तैँले मलाई भाउजू भन्छस् भने राम्रोसँगले त उमा बस, तेरो यस्तो यस्तो गाउँघरमा हो र त तेरो हल्ला, अब यसरी कुरा काट्छ त मान्छेले दुनियाँले, त्यसो हो भने आखिरी कसैले केही छैन। मैले बुढोलाई पनि सम्झाएको हो, त्यो यसरी नगर भन्दाखेरि अब तिमीहरूको बुढालाई म सबैलाई बिगारिदिन्छु, यसरी यसरी गरेर म हिँडिदिन्छु भनेर भनेको जस्तो भनेको त्यस्तै पुऱ्याएको छ नि त उसले। त्यसको बानी नै खराब हो क्या, त्यो केटी नै उस्तो भन्छु म त। अब केटीले अगाडि नसरी केटी छोरा मान्छेले मात्रै कसरी हातपात गर्छ भन्नु त।
केटीको नाम चाहिँ के रहेछ?
त्यसको नाम गङ्गा राई हो, नागरिकतामा चाहिँ गङ्गा राई छ।
अब
अब यहाँ बोलाउने नाम चाहिँ अब होइन, उसको छोरीको नामबाट सन्ध्याको मम्मी भनेर चिन्थ्यो। अब उसको फेसबुक आइडी नै सन्ध्या राई भनेर खोलेको थियो। अनि फेरि मैले अब यो भागिकन चाहिँ सीमा बान्ता भन्ने एउटा आइडी खोलेर चलाएको रहेछ, तर हामीलाई लक गरेको छ। ऊ चाहिँ अब छोरीहरूसँग सबै अब यता त्यता सम्पर्कमा छ नै भन्ने सुनेको। अब सुनेको कुरा अब यसको बुहारी कहाँ छ त के छ भन्दाखेरि त्यो भन्नुहोस् भन्दा विदेश गएको छ भन्छ अरे, बोल्नु खोज्छ बोल्नु दिँदैन भनिसकेपछि चाहिँ सकिगयो नि त नि कुरा। अनि त्यसले अब लुकाएर त राखेको होला नि।
अनि तपाईँको आँगन एउटै भन्ने खालको थियो र कुरा के हो?
आँगन त अब एउटै हो नि, अब वरपर नजिकै हो। अनि मैले सोधेँ उसको छोरीलाई पनि, अब मम्मीको माया लाग्छ लाग्दैन भन्दाखेरि अब लाग्छ, जन्म दिने मम्मी हो लाग्छ भन। अनि भोलिको दिनमा मिडियामा मैले नाम दिइसकेपछि त अब तिमीहरूको पनि ऊ हुन्छ भन्दाखेरि हुन्छ भने होस् भनेर भन्छ। अनि त्यो भइसकेपछि उनीहरूले के गर्ने त, अब उनीहरूले त त्यो फोन आएको कुरा पनि लुकाउँछ। मैले चाहिँ मिलौँ राम्रोसँगले, दुईपट्टिको घर व्यवहार बिग्रिन्छ, आखिर यता पनि तिमीहरू छौ, हाम्रो पनि ती तिनजना छोरीहरू छ, भोलिको दिनमा तेरै मम्मी तल पर्छ भन्दाखेरि अब हुन्छ भने होस् भन्छ। मैले अब त्यो अस्ति सरहरूलाई बोलाएर त्यसरी गर्दा पनि
को सरहरू बोलाउनु?
अब माथिबाटै जिल्लाबाटै अब यो प्रहरीहरू।
प्रहरी आयो, प्रहरी आएको थियो।
हजुर हजुर।
दर्शकबिन हेर्नुहोस् त, सानो गल्तीले गर्दाखेरि दुई घर बर्बाद भएको छ, बच्चाहरू बिजोग भएको छ। एउटा छोरी एसइसी दिएर बसिरहेछ भने अर्को छोरी 7मा पढ्छ भने यी 9 महिनाको थियो, अहिले 1.5 वर्ष भयो। त्यस कारणले यो भिडियो चाहिँ सन्तोष राईसम्म सेयर गरेर पुर्याइदिनुहोस्। कुन कुन देशदेखि हेर्नुहुन्छ कमेन्ट गर्नुहोस् र फलो गर्नुहोस्। र उहाँ बच्चा सानो छ कि यो फोटोमा भएको सन्तोष राई कहीँ देख्नुभयो भने हामीलाई यो भिडियोमा भएको नम्बरमा फोन गरी सन्तोष राई यहाँ छ भन्नुहोस्, हामी तुरुन्तै उहाँसँग पक्रेर भयो भने एक्सन लिन्छौँ, नत्र भने सन्तोष राई खुदै यो भिडियो हेरेर आउनु पर्यो। अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
अब म मेरो श्रीमानलाई चाहिँ के भन्न चाहन्छु भने अब छोरीहरूले खोजिरहेको छ, कन्ट्याक्टमा रहनु पर्यो। अब मरेको छ कि बाँचेको छ अब होइन, हिँड्नु त एकै रात हिँडेको छ, अहिलेसम्म अब कसैले देखेको छैन केही छैन, एकचोटि त अब कन्ट्याक्टमा आएकै हो। अब त्यो भइसकेपछि मैले अब यसरी गरेँ, उसको नानी अब कहाँ छस् के छस् मलाई भनेर सोध।
कन्ट्याक्टमा
अनि मैले चाहिँ भने अब घरमै छु भने होइन। अनि गुराँसे छस् कि कहाँ छस् भन्नु होइन, अब गुराँसे भनेको मेरो माइती हो। त्यो भइसकेपछि अनि म घरमै छु भने, अनि मैले त्यतिर पनि ऊ भएन। अनि को भनेर मैले फेरि भन्दाखेरि म सन्तोष हो भन। अनि त्यो भनिसकेपछि मैले गल्ती गरेँ। अनि त कहाँ छस् मैले भन्दाखेरि तेरो छोरीहरू सम्झेर आइज भन्दाखेरि म वीरगन्जमा छु, म काम गर्दैछु, म एक दुई दिनपछि तिमीहरूलाई कन्ट्याक्ट गर्छु भनेको मान्छे किन अब एक वर्ष भइसक्यो कन्ट्याक्ट बिन छ, अब मऱ्यो कि बाँच्यो अब केही थाहा छैन।
ठ्याक्कै 1 वर्ष भयो
एक वर्ष त ठ्याक्कै यो 27 गते।
है।
हजुर
त्यो कारणले अब तपाईँहरूले खोज्दै हुनुहुन्छ तपाईँको श्रीमान।
हजुर,
अब बिहा त पनि छ होला होइन?
बिहे त छ मसँग।
अर्काको बुढी चाहिँ किन लगेको त? फेरि कति पहिले केही पनि भन्दै हुनुहुन्थ्यो।
अब त्यो त उसैलाई थाहा होला नि। अब
किन बोकेर गएको अरे? अनि उसको बुढा छैन?
बुढो विदेशमा छ, अब उसको बुढो अब मैले भन्दा भन्दै पनि अब त्यस्तो अब उसले गल्ती गरेर हिँडेको त होला नि। अब भए पनि गल्ती नै भए पनि जे भए पनि छोरीहरू छ, मलाई गर्नु कन्ट्याक्ट गर्नु नसके पनि छोरीहरूमा कन्ट्याक्टमा रहनु पर्यो।
अनि उसको बुढोलाई
जन्म दिने बाउ छ, अब कन्ट्याक्टमा चाहिँ आउनु पर्यो।
तपाईँ चाहिँ माइतीमा बस्नुहुन्छ कि उसैको घरमा?
म घरमै छु, उसैको हजुर।
उसैको घरमा। त्यसो तपाईँको त गल्ती केही पनि छैन, होइन?
मेरो गल्ती अब छैन।
अब तपाईँको श्रीमान अब त्यस्तो गल्ती गरेको अर्काको श्रीमती लिएर गयो भन्ने खालको आरोप लाउनुहुन्छ, अब सौता लाग्यो भने चाहिँ के गर्नुहुन्छ?
सौदा लाग्नु नलाग्नु त अब मान्छेलाई चाहिँ भेटाउनु पर्यो। अनि आइसकेपछि मैले सबै सजेसनहरू अगाडि दिएकै थिएँ, कुन तरिकाले मसँग झुकेर बस्छ उसलाई अब एक एक त प्रमाणहरू छँदैछ, जे भए पनि हाम्रो भित्री रहस्य नाताहरू छँदैछ, त्यसले छोरीहरू देखेकै थियो। लास्ट तल पर्ने भनेको त्यही हो, म स्वीकार्दिनँ। उसको बुढा छँदैछ, मैले बुढा खोज्दै छुइनँ उसको।
उसको
म चाहिँ कुनै पनि हालतमा मैले गल्ती गरेँ भनेर मेरो बुढाले भन्यो भने पनि म स्वीकार्दिनँ। मैले दुईजनालाई सजेसन दिएको हो, मैले जे चाहन्छु त्यो हुन्छ। फेरि
अब तपाईँको नि गल्ती थियो कि
मेरो गल्ती त कुन कुन उमा गल्ती थियो, एउटा पनि छैन नि मेरो गल्ती। अब मैले भन्दा भन्दै उनीहरूलाई सम्झाउँदा सम्झाउँदै उनीहरूले त्यो गल्ती गरेर हिँडिसकेपछि कुन मेरो चाहिँ गल्ती चाहिँ प्रमाणपूर्वक मैले चाहिँ कसरी अब भने भन्नु त।
झै झगडा भएर नै तपाईँको श्रीमान अर्काको श्रीमती बोकेर हिँडेको कि के थियो?
उनीहरूको अगाडिदेखि नै ऊ थियो, हल्ला थियो।
कसरी हल्ला थियो?
अब यस्तै यस्तो गाउँघरमा सबैले कुरा काट्दैथ्यो। अनि मैले चाहिँ मेरो बुढोलाई चाहिँ अब श्रीमानलाई चाहिँ सम्झिराखेको थिएँ, अब त्यसरी किन तेरो कुरा काट्छ, अब यसरी यसरी तिमीहरूको हो र त यसरी कुरा गर्छ।
के भन्ने सम्झाउनु भयो?
अनि मैले उसलाई 2-3 पटक पनि मैले तैँले मलाई भाउजू भन्छस् भने तिमीहरूको यस्तो यस्तो के हो आनी बानी भनेर मैले सम्झाएको, तर लच्किनु पर्ने हो कि होइन हो?
आनी बानी मतलब तपाईँले देख्नुभएको हो कि उनीहरू सँगै बसेको सुतेको?
देख्नु भएको होइन। अब उनीहरू त्यस्तै त्यस्तै उमा तल धाउँथ्यो अरे, उसको एउटा तल गोठ थियो, अब त्यसरी नै हिँड्थ्यो उ गर्थ्यो, मान्छेले देखेको रहेछ। अब सँगै बस्नु सँगै अब सँगै थियो कि थिएन चाहिँ अब त्यो जानेन।
गोठमा सँगै
तलबाट हाम्रो यसको बाउ कोही बेला आउँथ्यो ओर्दर, अब के काममा जान्थ्यो होइन, बहिनी भन्थ्यो, अब वनभात खानु जान्थ्यो होला नि, अब के जान्नु।
गोठमा बनभात खान्थ्यो होला नि, होइन?
म चाहिँ त्यति बेला अब यो धरानतिर बस्थ्यो यो नानीहरू, अहिले चाहिँ 2 वर्ष भयो धनकुटा अब निकालेको। अब नानी भेट्नै आउँदा अब एकै रात हिँडेको छ, अब म त के भन्नु र अब त्यो तिनीहरूलाई एकै रात हिँडेपछि तिनीहरू सँगै गएको सँगै नै छ भन्ने नै अब प्रमाण छ मलाई, उनीहरूले गल्ती गरेकै हो भने। गल्ती नै गरे पनि मान्छेमा मान्छे गल्ती हुने हो, तर कन्ट्याक्टमा चाहिँ रहनु पर्यो, म यही भन्न चाहन्छु।
अनि यस्तो बच्चा 9 महिनाको बच्चा हेरौँ हेरौँ लाग्छ कि लाग्दैन तपाईँको सन्तोष राईलाई, श्रीमानलाई? 9 महिनाको
लाग्नु लाग्नु नलाग्नु उसकै ठाउँमा छ नि।
बच्चा भनेको त साह्रै पो माया हुन्छ त। एउटा नाति अर्काको श्रीमती के को माया हुन्छ होला? होइन होला, अर्काको श्रीमती लगेको होइन होला, मलाई लगेको जस्तो लाग्दैन।
अब त्यो त खै
यस्तो बच्चाहरू छ यत्रो, होइन?
अब माया भए कन्ट्याक्टमा रहिहाल्थ्यो नि त नि, किन कन्ट्याक्ट बिन त यत्रो। अब 1 वर्ष भयो, 1 महिना 14 दिन अब हुँदा कल गर, त्यहाँदेखि म अब 10-12 महिना हराउँछु भनेको होला नि त नि। अनि कसरी हो त?
अनि फोनै स्विच अफ छ।
उसको त्यो नम्बर स्विच अफ छ गरेको, मैले भोलिपल्ट कल गरेँ, त्यहाँदेखि जाने अब त्यही थियो होला नि त उसको अब मेन।
ए अनि अब त उहाँको दाजुभाइ, सन्तोष राईको दाजुभाइ आमाहरूलाई फोन गरेको छ कि?
अब आमा त अब हुनुहुन्न, अब बुवा हुनुहुन्छ। बुवालाई सोद्धाखेरि अब छैन नै भन्नुहुन्छ। अनि मैले कान्छा अब माइला अनि जेठालाई अब उता सोद्धाखेरि छैन, हामीमा कन्ट्याक्टमै छैन भन्छ अरे। अब जेठा दाजुलाई त मैले पर्दा अगाडि चाहिँ सुरुमा सोधेँ छैन भनेदेखि अब भित्री भित्री उनीहरू पनि छ भने पर्छ भोलिको दिनमा कल डिटेल हुन्छ होला नि त। अब त्यो मोबाइल सबै चेकिङ त अब को कोलाई गरिसकेपछि मान्छे चाहिँ निक्लिसकेपछि भइहाल्छ नि कुरा।
तर अलिक दुःख लाग्दो के छ भने 9 महिनाको बच्चा एउटा बाउले छोडेर अर्काको श्रीमती लिएर हिँड्नु भनेको त्यो भनेको हृदय विदारक पनि हो। र त्यस्तो मान्छे अनभिज्ञ अथवा मानव नभएको, मानवमा भएको चिजहरू नभएको पनि जस्तो देखियो नि त, होइन र? माया त जस्तै लाग्छ नि त, बच्चा हो, मेरो श्रीमतीले कसरी हुर्काउँछ होला, होइन, मेरो छोराछोरी छ, पढिरहेछ भन्ने त श्रीमानको ख्याल त हुनुपर्ने नि त। जे पनि गल्ती भए पनि होइन, अब खाएको छ कि छैन, लाएको छ कि छैन, पढेको छ कि छैन, त्यो पनि त हुन्छ नि। एउटा छोरी मान्छेले यत्रो छोराछोरीले पाल्नु भनेको तपाईँको जागिर पनि छैन होला। के छ त्यो कुरा बारेमा?
जागिर त केही हुने छैन,
कसरी पालिराख्नुपर्छ बच्चाहरूलाई?
अब त्यो त मलाई नै थाहा छ नि।
लु केही भन्नुहुन्छ? लु यहाँ भन्नुहोस् त तपाईँको श्रीमानले।
होइन, म चाहिँ यसो भन्छु, अब जसरी जे दुःख गरेर मैले पालिराखेको छु, जहाँ जेसुकै यो भिडियो अब हेरेर अब सबैले सेयर गरिदिनु होला। जहाँ जसुकै जुन ठाउँमा रहे पनि अब कन्ट्याक्टमा चाहिँ रहनु, मलाई गर्न नसके पनि छोरीहरू छ, छोरीहरूमा तुरुन्त अब कन्ट्याक्टमा चाहिँ रहनु होला, म यही भन्छु।
छोरीहरूको नम्बर छ होला फेरि उसित।
अब उसलाई त मेरो पनि थाहा छ नि, अब त्यसो त मलाई नै पनि गर्न सक्छ उसले, त्यही म चाहिँ त्यही भन्छु।
कति वर्ष भयो बिहा गरेको चाहिँ
अब हाम्रो त अब 18 19 20 वर्षै भयो।
सन्तोष राईसँग? 19-20 वर्षको सम्बन्धमा
66 सालमा मैले 65 सालमा बिहे गरेको।
19-20 वर्षको सम्बन्ध अब अर्काको श्रीमतीले सेकेन्ड भरमै हेर त खरानी होइन, हो कि भन्नु न?
हजुर
तपाईँहरूको पनि सपना थियो होला छोराछोरीसँग सँगै बस्ने, हो कि भन्नु न?
हजुर।
हो नि, तर त्यो सपना भएन यहाँ। अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा?
अन्त मैले भनिहालेँ त, अब त्यही हो, सम्पर्कमा चाहिँ रहनु पर्यो। मलाई नै पनि अब गर्न सक्छ, म भन्छु किन कसरी अब अप्ठ्यारो त्यस्तै उमा छ कि बाध्यतामा होइन, भए तापनि अब म अब छोरीहरू सम्झेर आउनु पर्यो। छोरीहरूले पनि खोजिरहेको छ, बाबा हो भनिरहेको छ, अब त्यही हो। म चाहिँ अन्तिम अवस्था त्यही भन्छु, नानी मानेन कि हुन्छ।
ल बच्चा मानेन, ल नानी मानेन। हेर्नु त अब यो बच्चा हेरेर सन्तोष राई तपाईँ आउनु होला, आफ्नो छोरी हो होइन, त्यस कारणले पनि यो भिडियो सबैले सेयर गरिदिनु होला, यी बच्चाको लागि भए पनि भनेर भन्छु।